नमस्कार, सुनाखरी एक्सप्रेसमा स्वागत छ। आजका मुख्य समाचारहरूमा सुन तस्करी प्रकरण उच्चस्तरीय जाँचबुझ आयोगको क्षेत्राधिकारबारे विवाद कायमै, सहमति गरेर महासंघ फर्किए पनि 8 घटक शिक्षक आन्दोलनलाई निरन्तरता दिँदै। कंग्रेस बैठकमा ओमदेखि संघीयतासम्मको चर्चा, अकस्मात बोलाइएपछि संसदीय समितिमा कड्किए गृहमन्त्री। एमाले बागमती प्रदेशको अध्यक्षमा आकांक्षीहरूको दौडधुप, दशैंको मुखमा गाडी भाडा बढाउन व्यवसायको माग। विवादका कारण नेकपा एकीकृत समाजवादीले अपानी कार्यान्वयनमा रोक लगायो। सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि पनि स्थगित। 19 अङ्कले घट्यो सेयर बजार, 3 कम्पनीको मूल्य 10% बढ्यो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध परेको अदालतको अवहेलना मुद्दाको सुनवाई सकिएको छ। सर्वोच्च अदालतले आइतबार रिट निवेदक र विपक्षी दाहालका कानून व्यवसायको बहस सुनिसकेर निर्णय सुनाउने मिति तय गरेको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले बहस सुनिसकेर आदेश सुनाउने मिति तोकेको हो। उनका अनुसार आगामी मङ्सिर 18मा दाहाल विरुद्धको रिटमा आदेश सुनाउने मिति तय भएको छ। दाहालले अदालतको अवहेलना गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गरेका थिए। दाहालको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै त्रिपाठीले 2073 जेठ 12मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष दाहालले 2073 वैशाख अन्तिममा आफू विरुद्ध षड्यन्त्र भएको अभिव्यक्ति दिएका थिए। उनले माओवादी विरुद्ध द्वन्द्वकालीन मुद्दालाई लिएर अदालत प्रयोग भएको भन्दै आलोचना गरेका थिए। सोही अभिव्यक्तिलाई लिएर अदालतमा मुद्दा परेको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले भक्तपुर स्थित तलेजो भवानीको दर्शन गरेका छन्। आइतबार अपराह्न उनले तलेजो भवानीको दर्शन गर्नुको साथै भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेका हुन्। भक्तपुरवासीको निमन्त्रणामा दरबार क्षेत्र पुगेका पूर्व राजा शाहलाई भक्तपुरवासीले भव्य स्वागत गरेका थिए। स्थानीयवासीहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजसंस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ, जनता आऊ राजा ल्याऊ जस्ता नारा लगाएर पूर्व राजा शाहको स्वागत र सम्मान गरेका थिए। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले कृषिमा आधारित उद्योगको विषयमा त्यहाँका राष्ट्रपति सी जिनपिङसँग छलफल भएको बताएका छन्। बेजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो जानकारी दिएका हुन्। चिनिया राष्ट्रपति सीसँग भएको छलफलको विषयमा जानकारी गराउँदै प्रधानमन्त्री दाहालले नेपालको विकासको लागि कृषिमा आधारित उद्योगहरूको महत्त्व बढिरहेको विषयमा छलफल भएको बताएका छन्। प्रधानमन्त्री दाहालले शनिबार हाङचाउ सहरमा चिनिया राष्ट्रपति सीसँग एक्लै र सामूहिक रूपमा छलफल गरेका थिए। यस क्रममा रेल, हवाई यातायात र बाटोघाटो, पर्यटन, शिक्षा र स्वास्थ्यको विषयमा पनि छलफल भएको दाहालले बताएका थिए। दाहालले प्रत्येक भ्रमणमा महत्त्वपूर्ण चिनिया नेतृत्वसँग भेटघाट भएको बताएका थिए। अमेरिकामा संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी भएर चीन प्रस्थान गरेका प्रधानमन्त्री दाहाल शुक्रबार स्वदेश फर्किनेछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार नालायक भएकोले एकैछिन राख्न नहुने बताएका छन्। ओखलढुङ्गाको रामपुरमा आइतबार आयोजित गुरु लुइटेल स्मृति उद्यान उद्घाटन कार्यक्रममा बोल्दै ओलीले यस्तो बताएका हुन्। उनले सरकारलाई सुन तस्करी देख्यौ भनेर सोद्धा अर्कोतिर फर्किएर देखिन भन्ने गरेको समेत बताएका छन्। सरकार गठन भएको 9 महिना बित्दा समेत एउटै कानुन बन्न नसकेको र सदन चलाउन नसकेको उनको भनाइरहेको छ। उनले प्रधानमन्त्री विदेश भ्रमणमा हुँदा किन सदन नचलाएको भन्दै प्रश्न समेत गरेका छन्। सरकार र नेपाल शिक्षक महासंघबीच शुक्रबार भएको सहमतिमा असन्तुष्ट राहत शिक्षकले आइतबार राजधानीमा प्रदर्शन जारी राखेका छन्। माइती घरमा भेला भएर उनीहरूले बानेश्वरतर्फ अगाडि बढ्दै जुलुस प्रदर्शन गरेका थिए। नेपाल राहत शिक्षक केन्द्रीय समितिमा आबद्ध शिक्षकहरूले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेका थिए। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले माग पूरा नभएसम्म विद्यालय नफर्किने र काठमाडौँमै आन्दोलन जारी राख्ने बताएका छन्। देशभर 40,000 राहत शिक्षक कार्यरत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ।
शिक्षक महासंघले राहत, साबिक उमावि, अस्थायी करार, शिक्षण सिकाई अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायत अस्थायी रूपमा कार्यरत शिक्षकलाई दरबन्दी कायम गरी 100%लाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी हुने सुनिश्चित गर्नुपर्ने माग अघि सारेको थियो। सरकारसँग भएको सहमतिमा यस्ता शिक्षकमध्ये 75%लाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने उल्लेख रहेको छ। सरकारले भदौ 27 गते संसदमा दर्ता गराएको विधेयकमा भने 50%लाई मात्र सीमित प्रतिस्पर्धा र 50%लाई खुल्ला प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था प्रस्ताव गरेको छ। विधेयकको व्यवस्था अनुसार राहत अनुदान कोटालाई स्वत दरबन्दीमा रूपान्तरण गर्दा विद्यालयमा 46,000 स्थायी शिक्षक दरबन्दी थप हुने भएको छ। राहत शिक्षक अध्यक्ष अधिकारीले 2073 साल अघिका शिक्षकलाई 100% र त्यसपछिका लागि 75% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने सहमतिको मस्यौदा तयार भए पनि अन्तिममा तोडमोड गरिएको दावी गरेका छन्। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से अघिल्लो कारोबार दिनको तुलनामा 19.42 अङ्कले घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2010 अङ्कमा अडिएको छ। 2:50 बजे नेप्से 2004 अङ्कसम्म झरे पनि अन्तिम 10 मिनेटमा केही सम्हालिएको थियो। कुल 2 अर्ब 32 करोड रुपियाँ बराबरको कारोबार भएको छ। कुल 62 कम्पनीको मूल्य बढ्दा 166को घट्यो भने 3को स्थिर रहेको थियो। माइक्रोफाइनान्स बाहेकका सबै उपसमूहहरू घटेका थिए। सो उपसमूह 36 अङ्कले बढेको थियो। प्रतिशतका आधारमा फाइनान्स उपसमूह सबैभन्दा धेरै 1.98% घटेको छ। अङ्कका आधारमा ब्याङ्किङ 5, विकास ब्याङ्क 64, फाइनान्स 35, होटल तथा पर्यटन 92, जलविद्युत 39, जीवन बीमा 160, उत्पादन 61, निर्जीवन बीमा 156, अन्य 15 र व्यापार उपसमूह 54 अङ्कले घटेका थिए। 3 कम्पनीको मूल्य भने 10%ले बढेको छ। स्वरोजगार लघुवित्त, हिमालयन लघुवित्त र एसियन हाइड्रो पावरको मूल्य 10%ले बढेको थियो। थ्री स्टार हाइड्रो पावरको मूल्य 9.7%ले बढेको थियो। शुभम पावरको मूल्य भने 10% घट्यो। कारोबार रकमका आधारमा Machhapuchhre bank, Sun Nepal life, Shivam cement, NIC Asia bank र हिमाल दोलख हाइड्रो पावर कम्पनी क्रमशः अगाडि रहेका थिए। भारतले चन्द्रमाको अन्वेषण गर्न चन्द्रयान 3 मा राखेर पठाएका विक्रम ल्यान्डर, प्रज्ञान रोभर सम्पर्कविहीन भएका छन्। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोका अनुसार सेप्टेम्बर 2 देखि विक्रम र प्रज्ञानलाई स्लिप मोडमा राखिएको थियो। चन्द्रमामा रात परेपछि इसरोले विक्रम र प्रज्ञानको ऊर्जा बचत गर्न स्लिप मोडमा पठाएको थियो। रातभरि ऊर्जा जोगाएर फेरि सूर्योदय भएपछि उनीहरूलाई जगाएर काममा खटाउने इसरोको योजना थियो। अमेरिकी अन्तरिक्ष संस्था नासाका अनुसार चन्द्रमामा एक दिन पृथ्वीको लगभग 29.5 दिन जति लामो हुन्छ। रात पनि त्यतिकै लामो हुन्छ। सेप्टेम्बर 22मा इसरोले सामाजिक सञ्जाल एक्समा स्टाटस लेख्दै विक्रम र प्रज्ञानलाई जगाउन पठाएको सन्देशको जवाब नआएको जानकारी दिएको छ। भारतीय सञ्चार माध्यम लाइभ मिन्टका अनुसार इसरोले अक्टोबर 6 सम्म विक्रम र प्रज्ञानसँग सम्पर्कको प्रयास जारी राख्नेछ। The New York टाइम्सका अनुसार चन्द्रमाको रात धेरै चिसो हुने भएकोले स्लिप मोडमा राखिएका विक्रम र प्रज्ञानमा समस्या आएको हुन सक्छ। चन्द्रमामा राति तापक्रम -100 डिग्री सेल्सियसभन्दा तल झर्छ। न्युयोर्क टाइमका अनुसार विक्रम र प्रज्ञानका पाटपूर्जा त्यति चिसोमा चल्ने गरी डिजाइन गरिएको थिएन। चन्द्रयान 3 मिसन कम खर्चमा गरिएकोले विक्रम र प्रज्ञानमा हिटर राख्ने वा त्यति चिसोमा चल्ने पाट पूर्जा जोडिएको थिएन। गत अगस्त 23मा नेपाली समयअनुसार साँझ 6:18 भारतले पठाएको चन्द्रयान 3 को विक्रम नाम ल्यान्डर चन्द्रमाको सतहमा पुगेको थियो। विक्रम चन्द्रमामा ल्यान्ड भएसँगै भारत चन्द्रमामा यान पठाउने संसारको चौथो मुलुक बनेको थियो भने चन्द्रमाको दक्षिण ध्रुवमा यान पठाउने पहिलो मुलुक बनेको थियो।
विगत 10 वर्षदेखि तपाईँको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्।
पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ।
सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक, पोखरा। फोन नम्बर 521238, 9804128504 र 9856022950।